मेयर साहबै आइहाल्छ माने म चाहिँ अब मेयर हुँदाखेरि बढी सम्झना गएर होला, सँगसँगै गएर पनि होला, त्यही आइहाल्छ क्या।
ठिकै छ।
अनि माननीयज्यूले चाहिँ पहिला मेयर हुँदाखेरि, भर्खर मेयर हुँदाखेरि चाहिँ एकदम क्या खेलाडीहरूलाई चाहिँ यसरी बस्यो भने चाहिँ भोलि अब उहाँलाई सबै थाहा छ, उहाँले भनेको अस्ति हामी जाँदा पनि होइन, उहाँले भन्नुभयो अब उहाँले हेरि पनि रहनु हुँदो रहेछ होइन, ओलम्पियाहरू यस्तो यस्तो सबै थाहा छ उहाँलाई क्या। त्यो कारणले गर्दा खेलाडीहरूलाई चाहिँ सबै यसरी अब यसो उच्च ओहदामा रहेको अब राजनीतिक अब मेयरहरूले यहाँको नगरहरूले पनि यसो सम्मान गरिदिए, यसो खेलाडीहरूलाई यसो अलिकति प्राथमिकता दिएदेखि चाहिँ
फन्डिङ चाहिँ अब छैन, आय स्रोतै छैन। फेरि अरूहरूलाई जस्तो बडी बिल्डिङलाई माया गर्दैन क्या, जस्तो फुटबलहरूलाई, क्रिकेटहरूलाई, अरूहरूलाई दुनियाँलाई उयो गर्छ, हाम्रो बडी बिल्डिङमा चाहिँ छैन त्यस्तो। फन्डिङ पनि हामी आफै 1000 2000 1000 2000 गर्दै यसै मिटिङ बस्दाखेरि लेबी उठाउँछौँ। अनि त्यही भएर यसपालिदेखि चाहिँ अब धरान बडी बिल्डिङ सङ्घ गठन गरियो भने चाहिँ अब सुनसरीको हातमा त हुँदैन धरानभरिको जिमहरूलाई लेबी उठाउनको लागि। त्यही भएर पनि म चाहिँ यसो साथीभाइलाई सल्लाह गरेर भए पनि अब गेम बनाउँदाखेरि साह्रो गाह्रो नपरोस् भनेर हरेक जिमबाट महिनाकै 1000 रुपियाँ।
मेम्बर्स चाहिँ फिटनेसको ऊहरू, फिटनेसको खेलाडीहरू, I mean like the ऊहरू कि
हजुर
अनरहरू।
अनरहरू
अनरहरूलाई जिम अब जतिवटा 12-15वटा जतिवटा छ हजारै रुपियाँ मात्र महिनाको उठायो भने नि अलिकति फन्डिङ हुन्छ भनेर नि त्यो कारणले गर्दा पनि धरान बडी बिल्डिङ सङ्घ गठन गरेको क्या यसपालि चाहिँ।
धेरै राम्रो।
अब फेरि अलिकति एक्टिभ पनि भएकोले गर्दा, अलिकति घाँटी अलिकति एक्टिभ पनि भएकोले गर्दाखेरि उसलाई नै उयो गरेको, सपोर्ट पनि गरेको।
फेरि मान्छे यस्तो हुँदो रहेछ, खेलाडीहरू क्या अलिकति यस्तो पोलिटिक्समा आबद्ध नभएर पनि अलिक नरुचाउने भएर पनि होला, अलिकति यताउति गर्नु चाहिने रहेछ क्या, अलिकति दौडधुप गर्नुलाई क्या, विराटको जस्तो मान्छेहरू यताहरू तर पनि यताउति गर्ने खालको मान्छेहरू चाहिँ चाहिने रहेछ क्या।
होइन, खेलाडीहरू पोलिटिक्समा आबद्ध नभएकै राम्रो।
त्यो अहिले त्यही हजुर त्यही भएर पनि पछि परेको देखियो क्या मैले यसो हेर्दाखेरि होइन, पछिल्लो समयमा त्यो देखियो केही छैन।
त्यो त चाहिन्छ,
अब सबै अब बडी बिल्डिङ चाहिँ फेरि संसारकै सबैभन्दा गाह्रो, अप्ठ्यारो अनि महँगो पनि हो
गाह्रो
महँगो।
होइन, गाह्रो अप्ठ्यारो महँगो पनि हो। त्यो भएको कारणले गर्दाखेरि अनि यसलाई चाहिँ बढी चाहिँ अग्रपन्थीमा राख्नुपर्ने हो खास चाहिँ कुरा बुझ्दा चाहिँ होइन। अब अमेरिकामा दोस्रो गडफेरि मानिन्छ होइन
मनिष हेलो भाइ।
बडी बिल्डरलाई होइन, तर यहाँ हाम्रो नेपालमा चाहिँ अब इन्डियामा अब इन्डिया अब हामी हाम्रो लेभलको मान्छेहरूलाई यो देश छोडेर अन्यत्र देशहरूमा चाहिँ एउटा गभर्मेन्टको जब दिएको छ क्या।
अनि
यहाँ चाहिँ केही छैन। यता त हाम्रो 1 लाखको तपाईँको अब मैले जित्दाखेरि कम्तीमा 3 लाख खर्च गर्नुपर्छ 3 महिनाभित्रमा, कम्तीमा है 3 लाख खर्च गर्दाखेरि उसले पाउने भनेको 1 लाख, बाँकी नामकै भयो 1 लाखमा।
कम्तीमा।
होइन, त्यो हिसाबले गर्दाखेरि पनि बडी बिल्डर चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति जिते जस्तो पनि अलिअलि नामसाम भयो चल्यो, अनि
चिया भन्यो नानी, चिया भन्यो। ओके,
विदेशतिर जाने त्यस्तो टाइपको भएको छ।
अन्त त्यही त हो, त्यो जस्तो हाम्रो पालामा जस्तो छैन नि त अहिले, 2-3 महिना गऱ्यो विदेश गइहाल्ने त्यही ट्रेन्ड छ क्या अहिले।
त्यो एउटा ट्रेन्ड पनि चलिरहेछ।
यो त बर्बाद छ है यो हाम्रो
हजुर हजुर हजुर
यही गर्छु भनेर बसेर फेरि यहाँ साथीहरू पनि छैन।
नेपालमा।
त्यही त,
त्यही खालको बनाएको छ।
अब स्पोर्ट्स अफ अल हो नि त खास त जिम त होइन, अनि एक्सपेन्सिभ पनि हो, तर यसमा चाहिँ फेरि अब बजेट पनि हुँदैन क्या, त्यही सबभन्दा विडम्बना चाहिँ
तर जिमलाई उ गरेको छैन।
त्यही सबभन्दा विडम्बना।
त्यो पनि गाह्रो छ।
हेलो, के अरे नमस्ते, यो बुद्ध चोकतिर लाइन खोल्नुपर्ने भन्ने कुराहरू तपाईँहरूले भन्नुभयो भने अब माथि म कुराहरू उठाउँछु। मन्त्रीहरूसँग पनि मेरो राम्रै छ, रेस्पेक्ट गर्छन्, दाइ भन्नुहुन्छ होइन, यता त्यता। त्यो उनीहरूलाई मेरो बानी थाहा भएर पनि होला, भएन भने म त साह्रो कराउने मान्छे सोझो हो कि, तर फेरि यसो हेप्यो भने चाहिँ फेरि उनीहरूलाई पनि च्यालेन्ज दिन्छु कि म चाहिँ। अनि त्यहाँदेखि अहिले राम्रै छ, त्यो सुनिहाल्छ।
साइजमा छ नि, राम्रो
फोन उठाएन भने स्टेटस लेखिदिइहाल्छु, कल ब्याक आइहाल्छ। त्यो लेभलको नैतिक प्रेसर छ हाम्रो होइन। अनि तपाईँहरूको कुराहरू पनि केही त्यस्तोहरू छ भने राज्यले कस्तो नीति, अब जस्तै बडी बिल्डर म त होइन, अनि त्यहाँको प्रब्लम छ तपाईँलाई थाहा हुन्छ नि त बेटर होइन, मलाई त थाहा हुँदैन खासमा के प्रब्लम हो त भनेपछि बजेटै छुट्दैन भन्ने नै देखियो मेन चाहिँ होइन।
हाम्रो चाहिँ अब अलिकता हजुरसँग माग भनेको चाहिँ हजुर
जिरो
जिरो
जिरो।
जिरो।
अब उहाँले अघि सन्दीप भाइले भने जस्तै
राष्ट्रिय लेभलको टुर्नामेन्टहरू सरकारले गर्छ?
राष्ट्रिय लेभलको त गर्छ, काठमाडौँमा मात्रै हो क्या, सबै काठमाडौँ केन्द्रित मात्रै भयो।
काठमाडौँ मात्र भइरहेछ।
ए
हामीले जब यताउति अब हामी स्टेट वाइड डिभाइड त भयौँ, तर पनि अब स्टेटमा पनि त हुनु पऱ्यो नि त त्यो किसिमको प्रतियोगिता होइन, त्यो लेभलको हुनु पऱ्यो नि त, त्यो त्यस्तो किसिमको बजेट हुनु पऱ्यो नि त यहाँ पनि। हाम्रो भनाइ चाहिँ त्यो हो होइन। अब यो क्षेत्रमा अब सन्दीप भाइले भने जस्तै अब एउटा अहिले पहिला पो तिमीले 3 लाख भन्यो म होइन, 3 महिनामा अहिले त लगभग लगभग 5 देखि 6 लाख रुपियाँ खर्च हुँदो रहेछ एउटा कम्पिटिसनमा भिड्नु लागि।
कम्पिटिसन
अनि उसले पाउने भनेको 2 अहिले बढेर आएर 2.5 लाख रुपियाँ भएको छ होइन।
हो ए
अनि म्याक्सिमम् भनेको 3 लाख रुपियाँ भएको छ टाइटल जित्दा। त्यो पनि अब फेरि ट्याक्स कटाएर कति भागमा पर्ने हो। अनि उसको 6 लाख 5 लाख 6 लाख रुपियाँ खर्च भइराख्दाखेरि उसले पाउँदाखेरि 2-2.5 लाख रुपियाँ पाउँछ। उसलाई त्यसै पनि घाटा छ, तर किन गर्छ त टाइटल जित्नुको लागि, आफ्नो बडी सो देखाउनु लागि होइन, पर्फर्मेन्सको लागि त गर्ने हो नि त उसले। अनि त्यो टाइटल जित्नु लागि त अनि उसले फिल्डमा उत्रेको हुन्छ, तर घाटा त उसलाई त जित्दा पनि छ क्या। त्यो हो कारणले गर्दा हामीले अब यो क्षेत्रमा चाहिँ अलिकति राम्रो पुरस्कार हामीले राख्यौँ र प्रोत्साहन गऱ्यौँ भने युवाहरू सायद मलाई लाग्छ अन्यतिर होइन डाइभर्ट हुँदैनन्। अब शरीर बनाऊँ, शरीर बनाएपछि केही पाइन्छ भन्ने नै लाग्छ होला उहाँहरूलाई।
हो,
खेलकुद क्षेत्रमा जुनै पनि क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिकति राम्रै नै हुन्छ होला भन्ने लाग्छ क्या।
मैले बिचमा कुरा काटेँ दाजु है, मैले बिचमा कुरा काटेँ कि अहिलेसम्म मैले हिस्ट्री हेर्दाखेरि क्या, मैले यहाँ हुनुहुन्छ भनेर भने पनि देखिरहनु भएको छ होइन, मलाई पनि सम्मान गर्नुभएको महोत्सवमा होइन, एकैजना उहाँ हुनुहुन्छ क्या अहिलेसम्मको। एकैजना बुझ्ने खेलाडीहरूलाई, बडी बिल्डरहरूलाई बुझ्ने चाहिँ म आजसम्मको मैले अब धेरै मैले मेयरहरू पनि देखेँ, म यहीँ जन्मेर हुर्केको मान्छे होइन, तर कहिले पनि खेलाडीहरूलाई यसरी सम्मान गर्ने कार्यक्रमहरू त्यो चाहिँ देखेन क्या, नोटिस नै गर्नु
नोटिसै गर्नु नमान्ने।
होइन,
कसैले भनेको छैन। तर खालि मेरो मुखमा मेयर साहबै आइहाल्छ कि मानिलियो।
ठिकै छ।
म चाहिँ अब मेयर हुँदाखेरि बढी श्रमदानमा गएर होला, सँगसँगै गएर पनि होला, खालि त्यही आइहाल्छ क्या। अनि माननीयज्यूले चाहिँ पहिला मेयर हुँदाखेरि, लोकल मेयर हुँदाखेरि चाहिँ एकदम क्या खेलाडीहरूलाई चाहिँ यसरी कसरी हुन्छ भोलि अब उहाँलाई सबै थाहा छ, उहाँले भनेको अस्ति हामी जाँदा पनि होइन, उहाँले भन्नुभयो अब उहाँले हेरि पनि रहनु हुँदो रहेछ होइन, ओलम्पियाहरू यस्तो यस्तो सबै थाहा छ उहाँलाई क्या। त्यो कारणले गर्दा खेलाडीहरूलाई चाहिँ सबै यसरी अब यसो उच्च ओहदामा रहेको अब राजनीतिक अब मेयरहरूले यहाँको नगरहरूले पनि यसो सम्मान गरिदिए, यसो खेलाडीहरूलाई यसो अलिकति प्राथमिकता दिएदेखि चाहिँ होइन अलिकति खेलाडीहरूलाई हौसला बढ्ने थियो भन्ने कुरा पनि हो। अब यसो सम्मान गरिदिए, यसो बजेट जित्दै गर्दाखेरि यहाँ त विभिन्न पार्टी छ नि त, अहिले झन् बढेर आएको छ धेरै, कसैले गर्नु भएन, कसैले सम्मान गर्नु भएन, मात्र
ल धीरजजी, त्यो हाम्रो
अब यही हाम्रो नवगठितलाई त उहाँले अब एटेन्सन लिनु भन्नुभएको त धेरै ठुलो कुरो हो नि त।
मानिलिज्यूले।
अहिलेसम्म हामी गठित भएर उहाँले हो फर्स्ट बोलाउनु भएको, अरू नोटिसै हुँदैन क्या
अनि मैले उहाँसँग कुरा पनि गरेँ विकास दाजुसँग होइन,
होइन, मैले
यहाँनिर, कसैलाई मतलबै हुँदैन भनेर गाह्रो छ यहाँनिर।
अब आफ्नै टोलले त गर्दैन, अब अलिक टाढोको त के झन् कुरा
मैले उहाँलाई फोनमा भनिसकेको थिएँ होइन, हर्क साम्पाङ मात्र हो यस्तो एउटा बुझ्ने भनेको खेलाडीहरूलाई, जसले जेसुकै भने मान्छेको एक एउटा स्वभाव हुन्छ, कोही झर्किने हुन्छ, कोही रिसाउने हुन्छ।
20 मिनट नै
ल
ए हुन्छ। हस्,
फोन गर्छु ल भाइ।
अनि अहिलेसम्म त्यस्तो यस्तो अहिलेसम्म कति धेरै मेयरहरू फेरबदल भयो होइन, तर कसैले पनि न एमालेको न काङ्ग्रेसको न केले पनि सम्मान गर्ने कारण खालि आफ्नै फाइदाको लागि मात्रै बोलाउने क्या, खालि उहाँ बोलाउने काङ्ग्रेसकोले बोलाउने, एउटा हलमा भित्र बोलाउने, ओहो सम्मानको लागि पो बोलायो भने त्यहाँ पनि फेरि ए पार्टीको झन्डा पुरा काङ्ग्रेसको झन्डा एमालेको झन्डा राखेर पुरा उ गर्ने गरे। यसो चुनाव आउन आँटेको बेला चाहिँ एकचोटि चाहिँ बोलाए जस्तो गर्छ क्या, सम्मान चाहिँ होइन, फेरि बोलाए जस्तो गर्ने, अगाडि बोलाउने, त्यो चाहिँ त्यसरी उ
यसो फेस देखायो।
होइन, यो क्षेत्रमा लागेको म आज 57 सालदेखि जस 83 साल 26 वर्ष भयो, दुई कार्यकाल सचिव भएर गरेँ ओरे होइन।
गर्दैछ क्या।
यत्तिको आज जस यत्तिको मानिसजीले बोलाउनु भनेको नै हामीलाई ठुलो कुरो हो क्या। यत्तिको हाम्रो कुरा सुनिदिनको लागि जस बोलाउनु भयो हामीलाई 26 वर्ष फर्स्ट टाइम बोलाउनु भयो, त्यति नै।
26 वर्षमा फर्स्ट टाइम बोलाएको होइन। 26 वर्ष
मैले चाहिँ वास्तवमा तपाईँहरूसँग नि अब यो विषयमा पनि केही कुराहरू म बोल्ने ठाउँमा छु होइन। म त्यहाँ मैले बोलिदिएपछि जस नेसन वाइड सुनिन्छ, सरकारलाई पनि प्रेसर हुन्छ होइन, केही न केही फरक पर्छ। अस्ति दार्चुला जाँदाखेरि बिजोग थियो, गाह्रो आएर अलिअलि यसो बोलिदिएको, ए सेनाले बाटै पर पुऱ्याइ गाउँ नै पुऱ्याइदिएछ
सरी ल, ग्रिन
ए
है।
यो ग्यास सकेछ कि ग्रिन टी आएर
अनि सेकेन्ड टाइम जाँदाखेरि त ऊ पनि लाग्यो क्या है, बन्दुक बोकेर पुरा सेनाहरू उसमा है सिमानामा, पहिला त छैन होइन
ल सर।
म अझै ल्याउँछु।
सिमाना, अरे सिमानामा त हुनु पऱ्यो होला नि त, हाम्रो सेना हुनु पऱ्यो होला, सुरक्षाकर्मी हुनु पऱ्यो होला, घरि हेलिकप्टर आएर पिसाए अरे भन्छ, घरि के है। अनि त्यहाँदेखि चेन्ज फिल गरेँ क्या। अनि त्यसले गर्दाखेरि अब तपाईँहरूले हुन त अब त्यस्तो ठुलो कुरा त नहोला, तैपनि तपाईँहरूले भनेको कुरा के छ यहाँ, तपाईँको केही उहरू छ भने मलाई पत्रै दिनुपर्छ भन्ने छैन, जस यस्तो हो भनेर तपाईँहरूले मलाई भन्नुभयो भने त्यो चिजलाई म
हो, अब यसपालि नै अब यसपालि नै अब दुईवटा गेम हुँदैछ होइन, यो कुरा पनि राखौँ न है।
माथि पनि पुऱ्याउँछु। र अब अर्को कुरा तपाईँहरूलाई चाहिँ अलिकति त्यही त अलिक नोटिसेबल नै होइन भन्ने हिसाबबाट जुन तपाईँले भन्नुभयो नि, ए हुन्छ हस् thank you. त्यो चाहिँ गर्नु।
मान्यज्यूलाई पनि अब यो कुरा गरिराख्दाखेरि अहिले अब धरानमा दुईवटा गेम ठुलो गेम हुँदैछ, एउटा मिस्टर धरान
हस् हस्, सरी
धरान
र अर्को एउटा हाम्रो अब हिस्ट्री होल्डर अब राजभगत क्लासिक होइन, उहाँको नाममा स्मृतिमा पनि एउटा ठुलो अब त्यो चाहिँ
राजभवन क्लासिक
आउँदैछ ल, गिरिजी अझै आउँछ।
स्टेट लेभलको भयो। अनि एउटा मिस्टर धरान त हाम्रो धरान इन्टर धरानको भइगयो। यो दुईवटा कार्यक्रम चाहिँ अब बृहत रूपमा सफल गरौँ भनेर चाहिँ हाम्रो चाहना छ। अब म पनि अब भर्खरै यसमा आबद्ध भएर अध्यक्ष भएको नाताले पनि यो दुईवटा गेमलाई चाहिँ मैले एनी how success गरेर देखाउनु पनि पर्नेछ। अनि यसमा चाहिँ हजुरको साथ सहयोग, हजुरले यसमा गर्नुपर्ने हरेक भूमिकाहरू चाहिँ निर्वाह गरेर
ए हुन्छ, म सबै खालको सहयोग हुन्छ मेरो।
र यसलाई चाहिँ एकदम बृहत अहिलेसम्मको हिस्ट्रीमै नभएको टाइपको गर्ने चाहिँ सोच छ हाम्रो।
ए अँ
त्यो भएको कारणले गर्दाखेरि हजुरले अब यसमा हजुरहरूको टिम लगाएदेखि हजुरले पनि यसमा साथ सहयोग गरिदिनु भयो भने हामीलाई ठुलो राहत हुन्थ्यो।
सबै खालको साथ सहयोग, सबै खालको गर्छु।
त्यो चाहिँ छ हाम्रो अहिले यो।
भाइ प्लिज, म यहाँ भयो कि
अरू अब यो बडी बिल्डिङ क्षेत्रमा हाम्रो अब के कस्तो छ
पानी छैन सर, पानी पनि सकियो भने
पानी त छ तर यहाँ
यहाँको आवश्यकताहरू, अब मान्यज्यूलाई चाहिँ राखिदिँदा हुन्छ भाइले।
के छैन होइन, कुरा पानी कुरा गरेर राख्नु न।
आउनुपर्छ,
आउँदैछ होला त्यहाँनिर।
मैले बुझ्दा चाहिँ प्रतियोगिता नै अलिक राम्रो
यहाँ पानी ग्यासै सकेछ कि,
ए
खालको गराउनुपर्छ सरकारले नै।
दाजु,
हो,
ग्यासै सकिहाल्यो कि।
हजुर, अनि अलि राष्ट्रिय स्तरमा राम्रो तरिकाले चाहिँ हेरिदियोस् होइन।
अब जिमहरू त आफै खोल्नुहुन्छ तपाईँहरू, आफै गरिहाल्नुहुन्छ।
अब त्यो
म चाहिँ कस्तो लाग्छ, जित्ने मान्छे सेटिस्फाइड होस् न, उसले चाहिँ एकम्प्लिस गरोस् क्या, उसले उसको होइन आफ्नो मेहनत चाहिँ गरेको प्रतिफल पाओस् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, मूल्याङ्कन होस् भन्ने कुरा चाहिँ हो, मूल्याङ्कन होस् भन्ने पनि कुरा हो। अब यत्रो जितिरहँदाखेरि अब जित्यो जित्यो लास्टमा अब एक दुई महिनापछि त्यो एक दुई वर्षपछि चाहिँ फेरि अब विदेशिनु पऱ्यो भने
मूल्याङ्कनै नहुने है, विदेशी
तातेन है, तातेन।
त्यसको कुनै औचित्य पनि देखिँदैन।
हजुर एकछिन एकछिन है, यो अमन दाइ भाइलाई दिनु
त्यही ट्रेन्ड भइरहेछ अहिलेसम्म सबै खेलाडी जति पनि छ त्यही भइरहेछ।
त्यही हो त्यही हो।
यता बस्नु,
काठमाडौँमा चाहिँ एउटा के छ भने अलिक सर्भाइभ गर्नु सजिलो पनि छ त्यहाँ चाहिँ। अब
आउनु
ए
यता बस्नु न।
ओहो नमस्कार हजुर, नमस्कार। बस्नु है यता, यता पनि, ए होइन यता तपाईँ बस्नु, त्यता बस्नु।
हजुर यतै बस्नु,
हाम्रो यसो खालको छ क्या हो, यता पनि बस्दा हुन्छ। एडजस्ट गरौँ न, एडजस्ट गरौँ।
मिनु बहिनीहरूलाई फोन गरेको छैन कि अहिले चाहिँ? मिनु बहिनीले नै हेऱ्यो होला सुनसरी जिल्ला।
ए लीला बहादुरजी, एकछिन बात मार्नुपर्छ है यहाँ म सकेर। पत्रकार साथीहरू आइपुग्नु भयो नि होइन, अलिक चिया खाएर यसो गरौँ। हुन्छ, के अरे तपाईँहरूको के के उहरू छ भने, प्रब्लम्सहरू छ भने मलाई फोन गरेर भन्नुहोस्।
हजुर
म माथि के अरे कहाँ कहाँ को कोलाई के के भन्नुपर्ने भनिहाल्छु होइन।
हजुर
अनि यो त्यही त, अब यो केही न केही नगरी चाहिँ हुन्न क्या, फरक परिहाल्छ, बोल्नु नबोल्नुमा फरक परिहाल्छ, भेट्नु नभेट्नुमा फरक परिहाल्छ होइन। अनि त्यसले गर्दा भेटघाटहरू पनि गर्दै गरौँ है, यो चिजहरू।
होइन, हामी त धेरै खुसी छौँ। अब हजुरले अब भर्खर हामी अब होइन नवगठित उहाँज्यूलाई हजुर बोलाउनु भयो।
अस्तिको दिन देखेँ मैले तपाईँहरूको त्यो
अहिले उहाँले भनिहाल्नु 26 वर्षमा त अब जिल्लालाई त सम्बोधन गरेको थिएन। अब हामी अब यसमा हामी त अब होइन गौरवान्वित नै छौँ, हजुरले बोलाउनु भयो। त्यो नि अब माननीय ज्यू जस्तो मान्छेले होइन सुनसरी क्षेत्र नम्बर 1 को माननीयले हामीलाई बोलाएर यति मान सम्मान दिनुभएको छ, यसको लागि हामी टिम पुरै आभारी नै छौँ। सुनसरी बडी बिल्डिङ सङ्घ लगायत धरान हामी आभारी छौँ। आजसम्म नभएको इतिहास रच्नु भएको छ।
हुनु नहुनु अर्को पाटो भयो होइन।
फिटनेस
माननीयजीहरूले धेरै कुरा राखेको हामी त हेरिरहेको छु होइन, मेरो पेजमा थाहै जानुहुन्छ। कोसिस ठुलो कुरा हो क्या, यसरी आएर बोलाइदिनु ठुलो कुरा हो क्या होइन। हामीलाई हौसला भयो नि त। अब यहाँदेखि भिडियोहरू पक्कै पनि भिडियोहरू आउँछ, हेर्छ सबैले, खेलाडीहरूलाई यसरी माननीयज्यूले यसरी सहकार्य गरिरहेको देख्दाखेरि त सिङ्गो धरान सिङ्गो नेपालले हेरिरहेको हुन्छ नि त विदेशबाट त। किसिमले पनि एउटा खेलाडीहरूलाई चाहिँ प्रोत्साहन हौसला मिल्छ।
हाम्रो के अरे मिस्टर धरान पहिलाको 22 मिस्टर धरान के छ कुरा राख्नु न, कुरा के छ राख्नु न।
उहाँ चाहिँ रिसेन्टली भर्खर हुनुभएको मिस्टर धरान अनि रिसेन्टली मिस्टर कोशी।
तपाईँ एथलेट पनि हो होइन, अनि पालि राख्नु न।
होइन, यस्तो हो, म त अब
के छ, केही कुरा छ भने हाम्रो मान्छे
कुरा त अब त्यही हो, खेलाडीहरूलाई अलिकति अघि नै भनिसकेको कुराहरू अलिकति केही मात्रामा केही होस्, केही गर्दाखेरि अब राम्रो भएर जाओस्, बाहिर नभासिनु परोस्, यतैतिर केही गर्ने वातावरण बन्नुहोस् भन्ने कुराहरू हो।
छैन, एकछिन उयो भएको छैन।
हो नि, सरकारले आँखा नपुऱ्याएर हो कि
किनभने अब यहीँको हो, आँखै नपुऱ्याएर तपाईँको कतैतिर वास्तै छैन है। तपाईँलाई यो को आयो को गयो कसले के गर्यो त्यो कतै पनि केही थाहै छैन कि कसैलाई। अनि अब त्यसको विषयलाई चाहिँ अलिकति थाहा होस्, केही होस्।
हाम्रो पहिला मिस्टर कोसी हुन्छ नि के छ तपाईँको यसो मानिसलाई यसो
भर्खर हालको
मेरो पनि यही हो, मेरो समर्थन छ यता। त्यही हो, अब खेलाडीलाई त हो नि होइन।
समस्या त्यही छ होइन, त्यसलाई नै अब
सबैको सिङ्गो सबैजनाले आफ्नो कुरा राखौँ,
मेरो कुरा अब उहाँले
त्यसमा समर्थन छ,
समर्थन यही हो क्या। अब खेलाडीलाई चाहिँ अब हुनु पऱ्यो।
उता हाम्रो सचिवज्यू,
म त कोषाध्यक्ष।
हाम्रो बढी
हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ यहाँ,
हजुर, मेरो चाहिँ
अब
केही कुरा महिलाको बारेमा
हजुर हाम्रो माननीय, म एउटा सानो कुरा राख्न चाहेँ होइन हाम्रो माननीयज्यूसँग। हाम्रो त पहिले पनि हुन त भेटघाट त भइसकेको छ, तर सम्बन्ध त पुरानै हो। पहिला म टिचर हो, उहाँ मेरो खासमा भन्यो भने गुरु हो।
हो र
हजुर, उहाँले चाहिँ बिर्सिनु होला, कुनै समयमा उहाँले टिचिङ गर्नु हुँदाखेरि चाहिँ म पनि स्टुडेन्ट थिएँ एज एन होइन, तर त्यो ठिक छ।
ए हो।
हजुर, त्यो धेरै पुरानो कुरा भयो। त्यसपछि पनि यो श्रमदानपछि पनि हाम्रो उहाँसँग निकैचोटि भेट भइसकेको छ, मैले गरिसकेको छु उहाँसँग भेटघाट। र मेरो भनेको यो बडी बिल्डिङ क्षेत्रमा उहाँहरूले आफ्नो आफ्नो कथा व्यथा राख्नुभयो, उहाँहरूको व्यथाहरू उहाँहरूले राख्नुभयो। तर मेरो भनाइ चाहिँ के छ भने यो प्राइज अथवा खेलाडी मर्नु नमर्नु आफ्नो ठाउँमा छ होइन। यो सबभन्दा ठुलो कुरा त एक्सपेन्सिभ हो गेम, सबैजना आफै क्यापेबल छ, किन गर्ने, त्यत्रो पैसा तिरी तिरी बडी बनाउनु जान्छ, त्यत्रो खर्च गरी गरी आफ्नो खुसीले गर्छ भन्ने एउटा मानसिकता छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्नु खोजेको चाहिँ यो कुरा चाहिँ हामीलाई स्वास्थ्यको लागि किन जरुरी छ त व्यायाम। हामीले एसएलसी दिएको बच्चाहरूलाई पम्पलेट बाँडी बाँडी आऊ कम्प्युटर सिक यो सिक भन्छौँ, तर हामीले अवेर गराउँदैनौँ क्या। यो पनि एउटा माध्यम हो, अथवा यो पनि यसरी पनि हामीले समयलाई अथवा सदुपयोग गर्न सकिन्छ। हामीले विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू स्कुलमा होस् होइन, +2 पढ्दै गरेको बच्चाहरूमा अवेरनेस प्रोग्रामहरू राख्न सकिन्छ, ताकि उनीहरूको त्यो माइन्ड डाइभर्ट हुने माइन्ड चाहिँ यो क्षेत्रतिर आओस्। त्यसको लागि त सबभन्दा ठुलो कुरा भनेको हामी एक्लैले पहल गरेर हुँदैन, राज्यबाटै हुनुपर्छ। अनि मात्रै सम्पूर्ण निकाय, स्कुल जति पनि कलेजहरू छ त्यहाँ गएर हामीले ल यस्तो प्रोग्राम गरियो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भनेर हामीले उहाँहरूले दुईतिरबाट गरियो भने चाहिँ सानोतिनो क्याम्पिङहरू गरेर होइन, जस्तो स्काउटहरू भन्छ के के भन्छ गरे छ नि त स्कुलहरूमा, त्यो मात्रै नभएर यो पनि एउटा राम्रो बाटो है, यो पनि एउटा खेल हो, यो पनि एउटा उनी हो भन्ने कुराहरू चाहिँ बुझाउनु सक्यो भने अझ नयाँ पुस्ताहरूलाई विभिन्न दुर्व्यसनी लागु औषधहरूतिर लाग्नुबाट जोगाउनु अलिकति भए पनि टेवा पुग्छ कि। अब बच्चाहरूलाई थाहा हुँदैन के गर्ने के नगर्ने, अनि स्कुल गइरहेको हुन्छ, स्कुल गइसकेपछि एसएलसी दिन्छ, एसएलसी दिइसकेपछि होइन 15-16को हुन्छ बिचराहरू, अब गर्ने त के, त्यही गयो ठ्याक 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 कम्प्युटर होइन। पहिला हाम्रो जमानामा चाहिँ अब त घरमै छ कम्प्युटर, मोबाइल, ल्यापटप, त्यो पनि छैन, बन्द भइसक्यो। त्यो भएर धेरै किसिमको लागु औषधतिर अथवा नराम्रो सङ्गततिर लाग्ने भइरहेको हुँदाखेरि यसलाई पनि हामीले विभिन्न तरिकाबाट, अब यही तरिका मलाई थाहा छैन, तर विभिन्न तरिकाबाट अवेरनेस प्रोग्रामहरू चाहिँ गर्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा मान्यता हो होइन। अब त्यो त्यसपछिको खेलाडीहरूको आफ्नो आफ्नो दुःख व्यथा कथा त भनिहाल्नुभयो सबैले, सबैलाई थाहा भएको कुरा पनि हो। त्यो सँगसँगै हामीले यो पनि
अब यो बडी बिल्डिङ क्षेत्रमा जस्तो अहिले पुरुषहरूको कुरा आयो, अब यो महिलाहरूको कुरा के छ एथलेटहरूको, त्यो विषयमा पनि अलिकति मानिसहरूलाई चाहिँ स्पष्ट
हजुर हजुर महिलाहरूको चाहिँ विशेष गरेर यहाँनिर अहिलेको अवस्थामा म धरानभित्र मात्रै कुरा गर्छु, बाहिर जाँदिनँ, एकदमै कम खेलाडीहरू हुनुहुन्छ महिला खेलाडीहरू जो चाहिँ प्रोफेसनल लाग्नु भएको छ र तपाईँले भने जस्तो कन्टिन्यू गर्ने एकदमै कम हुनुहुन्छ। उहाँहरू केही समयको लागि गर्नुहुन्छ ओर्छ होइन। अब यहाँ त धरानमा त भएको पनि छैन होला सायद, महिला कम्पिटिसन भएको छ त केही पनि छैन।
महिलाको वुमेन्स भएको छैन है,
खेल्नुको लागि कि के भन्छ काठमाडौँ जानु पऱ्यो, केन्द्रै जानु पऱ्यो कि अरूतिर अथवा पोखरा जानु पऱ्यो, र त्यहाँबाट जित्नुभयो भने इन्टरनेसनल जस्तो हाम्रो रजनी दिदी हुनुहुन्छ, रजनी श्रेष्ठ होइन, अहिले माननीय नै हुनुहुन्छ हो, उहाँ पनि यसै क्षेत्रको हो, तर उहाँहरूले चाहिँ ठाउँ पाउनुभयो नि त।
हजुर माननीय
यहाँ हाम्रो पनि हुनुहुन्थ्यो दुई चारजना, तर अहिले सायदै हुनुहुन्न होला, विदेश पलायन भइसक्नुभयो।
युके
विदेश पलायन
हजुर, कारण किनभने यहाँ अपर्च्युनिटिज एकदमै कम छन्, विशेष गरेर महिलाको लागि।
महिला
सबभन्दा ठुलो कुरा त यहाँ हेर्ने दृष्टिकोण पनि फरक छ क्या। अब केन्द्र र यहाँ भनेको फरक हो। अब यहाँनिर हामी जिम जाँदाखेरि सुरु गर्दाखेरि किन जानु पर्यो, किन बनाउनु पर्यो होइन, छँदैछ नि भन्ने खालको हुन्थ्यो। तर अब अहिलेको मानसिकता अलिकति डिफ्रेन्ट भएको छ र पनि हेर्ने दृष्टिकोण धेरै फरक छ क्या। तिमीहरूलाई त्यो के अरे टाइट टाइट लुगा लाएर त्यो बडी सो गर्नु, यो खालको कमेन्ट्सहरू यति धेरै आउँछ। त्यो भनेको अवेरनेस नभएर हो नि त।
मान्छेलाई शिक्षा नभएर हो नि त। हामी जिममा गएर टाइट लुगा लगाएर गर्नुको कारण चाहिँ धेरै छ नि त, एउटा कम्फोर्टेबल होस् होइन, अड्केर नलडोस्, यता एक्सिडेन्ट नहोस् भन्ने कुरा हो भने अर्को कुरा अब हो कुर्ता लगाएर जिम गर्दाखेरि उता च्यात्तेला होइन, स्ट्रेचेबल हुनु पऱ्यो। अर्को कुरा भनेको तपाईँको शरीरमा कतिको इम्प्रुभ भइरहेछ त देख्नु पऱ्यो नि त। हामीले पनि ऐना हेर्दा त अब घरमा मात्रै हेरेर हुँदैन हो, त्यो कारणले गर्दा धेरै कारणहरू छ, तर त्यो बुझेको छैन नि त। त्यसैले हामीले विभिन्न किसिमका आलोचनाहरू खप्नै पर्छ। यो कुरा त पहिलादेखि आएको अहिलेसम्म पनि चलिरहेकै हो र त्यो हुन्छ पनि, र एकैचोटिमा सकिँदैन पनि क्या। त्यो अहिलेको अहिले झ्याट्टै झिको फालो भन्ने हुँदैन। त्यसको लागि चाहिँ विभिन्न किसिमका अवेरनेस कार्यक्रमहरू मैले त्यही भएर भन्दैछु क्या, हुनैपर्छ। यो किन जरुरी छ त? जब 35 पढेको महिलाहरूले स्ट्रेन्थ ट्रेनिङ किन गर्नुपर्छ होइन? कार्डियो भन्दैमा कार्डियो भनेको हामी स्विमिङले पनि हुन्छ, वक पनि गर्नु सक्छौँ, हामी हरेक तरिकाबाट गर्छौँ, तर हड्डी मजबुत बनाउनु छ तपाईँको लागि, अलिकति शरीर दह्रो बनाउनु छ भने स्ट्रेन्थ ट्रेनिङ किन जरुरी छ र त्यो किन जिममै हुन्छ बाहिर हुँदैन भन्दा प्रपर इन्स्ट्रक्टर चाहियो नि त। तपाईँले उता बडी बनाउनु जाँदाखेरि ढाड सर्काएर त भएन, फेरि आफ्नै समस्या हो। अनि हो त्यसको कारणले गर्दाखेरि चाहिँ जिम नै जरुरी भएको हो। तर अहिले जिमलाई धेरै नै पोजिटिभ वेमा लिइराखेको छ वर्तमान अवस्थामा चाहिँ, पहिला जस्तो चाहिँ छैन। तर अझै पनि यसैलाई नै हामीले एउटा अपर्च्युनिटी बनाएर अब आउने नयाँ पिँढीहरूलाई चाहिँ हामीले केही गर्न सक्छौँ, दिन सक्छौँ जस्तो लाग्छ मलाई। अब म त लगभग लगभग होइन, अब 40 पुगिसकेपछि अब सक्दिनँ होला, तर अब जो इन्ट्रेस्टेड हुनुहुन्छ, नयाँ हुनुहुन्छ, सक्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि केही अपर्च्युनिटिज भयो, राम्रो खालको एमाउन्ट भयो, एउटा हामीले दिनु सक्ने सुख सुविधाहरू भयो भने चाहिँ पक्कै पनि यो क्षेत्र पनि अरू क्षेत्र जस्तो अगाडि बढ्छ जस्तो लाग्छ क्या मलाई। तर त्यसको लागि लास्टमा गएर सबैभन्दा ठुलो कुरा भनेको फन्डै हो, किनभने विदाउट फन्ड त केही नै हुँदैन कि हामीले मुख मात्रै चलाउने हो, दिनु सकिँदैन। बिचरा भाइहरू गेम खेल्नुभन्दा अगाडि कति हो कि न भाइ भन्नुहोस् त, कस्तो हुन्छ? एउटा एउटा कुराको एक एक पैसाको यति महत्त्व हुन्छ
आफूलाई कमजोर बनाएर जित्नुपर्ने या त आफूलाई पुरै कमजोर बनाएर एउटा गेम खेल्नुलाई तपाईँको साथी भाइ बिहा बर्थडे दुनियाँ सब त्यागेर रुम
पर्ने
गर्नुपर्छ
त्यो जिम जिम टु जिम मात्र, त्यहाँदेखि फाल्टो सोच्दैन। त्यस्तो मेहनत आफ्नो ठाउँमा मेहनत सबैले गरेको हुन्छ जिम जाँदाखेरि, तर मेहनत यहाँ चाहिँ त्याग परित्यागै गरेर एउटा टाइटल जित्नुपर्ने हुन्छ होइन।
हो। त्यो सँगसँगै अब तपाईँहरूको मेहनत त आफ्नो ठाउँमा छ, त्याग आफ्नो ठाउँमा छ, त्यो सँगसँगै तपाईँहरूले पाउने सुविधा पाउनुभयो भने त सजिलो त हुन्थ्यो नि त।
हो, यही कुराको लागि चाहिँ माननीयज्यूले यसो उहाँ अब माननीयज्यू अब बोल्ने ठाउँमै हुनुहुन्छ होइन, हेरेर राख्नु होला। अब छैन प्रदेश यहाँ चाहिँ के छ भने राष्ट्रिय स्तरमा मात्रै सम्मान दिएको, काठमाडौँमा बढी सम्मान गरेको देखियो कि फ्याक्ट कुरा चाहिँ, तर यहाँ चाहिँ प्रदेश स्तरीयमा चाहिँ देखिएन क्या होइन।
हजुर
खेलाडीहरूलाई यसो टाइटल होल्डरहरूलाई यसो सम्मान खेलाडीहरूलाई होइन बेला मौकामा यसो जितेको बेला यसो सम्मानहरू गर्दैदेखि चाहिँ खेलाडीहरू अझ जन्मिने थियो, प्रोत्साहन हुने थियो, हौसला हुने थियो।
भाइ
त्यो सम्भव भनेको चाहिँ मैले हाम्रो माननीय हर्क साम्पाङबाटै मात्रै सम्भव देखेँ मैले
होइन
फेरि नेपालमै पहिलो तपाईँको धरानै रहेछ क्या फेरि यो
होइन।
होइन, पहिलो मैले जस तपाईँको पालामा भएको पहिलो चाहिँ अवतार बिचरा क्लासिक खेलेर अवतार सम्मान गर्नु तपाईँले गर्नुभयो
क्षेत्रमा उयो गर्ने चाहिँ। होइन, अवतारलाई त हाम्रो मान्यज्यूले त्यतिखेर हामीले सम्मान गरेको थियौँ नि होइन, त्यतिखेर
अवतारलाई पनि माननीयज्यूले अवतारलाई आँसु झाऱ्यो क्या,
त्यसै
सपोर्ट गरेर, उहाँले सपोर्ट गरेर गाडी लिएर गएर तिनकुनेबाट हामीले सम्मानका साथ लिएर आएर खदामादा डिस्ट्रिब्युट पनि गऱ्यौँ प्राइज।
उसले अहिलेसम्म यस्तो कहिले पनि सम्मान पाएको थिएन कि माननीयज्यूलाई गर्दाखेरि मैले उसको आँखामा नोटिस गरिरहेको थिएँ कि उसको गाउँभरि आँसु देखिरहेको थिएँ, रुयो पनि अवतार साँच्चै।
होइन, मैले यो क्षेत्रमा देखेको
अनि मेरो म पनि भक्कानिया कि यसरी खेलाडीहरूलाई यसरी उच्च ओहदामा रहेको मान्छेहरूले यसो सम्मान
हो,
होइन,
गरिदिँदाखेरि क्या उसले आँसु नझारे पनि भित्र भक्कानिरहेको हुन्छ क्या
एकदम एकदम।
अनि यो क्षेत्रमा
खेलाडीहरू।
फर्स्ट टाइम हो नि त्यतिखेर तिनकुनेबाट गाडीमा चढाएर सम्मान गर्दै ल्याएको त फर्स्ट टाइम नै हो नि।
गरेको देख्नुभयो नि उहाँले नै। मै थिएँ नि गाडीमा हामी चढेको गरायौँ।
यस्तो धरान परिक्रमा गराएर अनि कार्यपालिकामा लगेर हामीले सम्मान गरेको होइन। त्यो त अब उहाँको त्यो लगाव थियो कि होइन, अब उहाँमा खेलप्रति त्यो थियो र त गऱ्यो, नत्र अब खेलप्रति लगाव नहुने मान्छेले त गर्दैन हेर्नुहोस्।
हुन्छ, अब हामी एकछिन त्यहाँ बाहिर उभौँ होला नि।
सबभन्दा ठुलो कुरा भनेको सबैलाई समेटौँ भन्ने।
चाबीहरू।
होइन, चाबी।